कहाँ जोड्ने, कहाँ जोड्ने, कहाँ? अच्छा, खोइ कहाँ के निवेदनहरू केही छ? खोइ केही छ निवेदनहरू केही छ? छैन? निवेदन लेख्नु है। कहाँबाट आउनुभयो?
चर्चबाट।
कुन चोक, कुन ठाउँ? सिङमी, सिङमी, सिङमी चोक, सिङमी चोक।
तिमी के छेउमै दिउँछ सुभाष सरको मुनि।
आफू कहाँ बस्छु भन्ने ठाउँ पनि थाहा हुनु पर्यो नि त।
अब रेलवे चोक पनि भन्छ। तिमीले छोयो भने के थाहा।
9 नम्बर कोठा तल्लो तल, तल्लो तल 9 नम्बर कोठा, काम सक्यो, नम्बर अनुसार है। ल, तपाईँ तिनजना
नौ भनेको
उहाँको फाइल ल्याइदिनु, किन नानीसँग लगाइरहेको? उहाँको फाइल त्यही हो, एउटै चिज।
हजुर।
कुन चोक?
कुकुर चाचु।
ल, 9 नम्बर कोठा तल्लो तल। कुन चोक? छिमेकी, छिमेकी हो। अर्को बनाउनु पऱ्यो भने सोध्नुपर्छ है। 9 नम्बर। लोकप्रिय मार्ग भनेको कहाँनिर हो ठ्याक्कै भन्नु त?
लोकप्रिय मार्ग भनेको तपाईँको यो एन्फा जाने बाटोपट्टि जुन रिटिङभन्दा अलिक ओहोरतिर एउटा सानो खरे खोला छ नि, अस्ति तपाईँहरूले मिस्किटी हालेर बाटो बनाउनु भयो नि, त्यो कजवेदेखि तलतिर जाँदाखेरि एन्फा टेक्निकल पुग्ने बाटो।
अच्छा,
डाइरेक्ट कुखुरा चोक जाने हाइवे यस्तो बाटोको चाहिँ लेफ्ट साइड
अहिले बाटो बन्दैछ त्यहाँ?
त्यहाँ एजिङहरू बनिएर सकिएको छ।
सकेको, त्यही बाटो बिग्रेर अहिले चाहिँ
अनि त्यहाँ चाहिँ खेतको माटो, पहिला खेतको जमिन अनि खेतको माटोहरूले चाहिँ पुरा गहिरो नि भइदियो।
ए, नयाँ बाटो।
अस्ति पानी पर्दा एक दुईवटा बाइकहरू पनि लड्यो क्या, अनि त्यहाँ चाहिँ मिस्किटी हाल्दाखेरि
मैले बुझेँ, मैले बुझेँ, मैले बुझेँ। रसिकसँग भेटाइदियो, जानुहोस् बाहिर।
हामीले भेट्नुपर्ने रहेछ
रसिकजीलाई भेट्न निवेदन आफै लेख्दा पनि हुन्छ।
होइन। निवेदन त तल वडामा हामीले दिएको थियौँ, यहाँ पठाइदिएको छ।
खै त कहाँ आयो त? होइन, कहाँ आयो त भनेको निवेदनै छैन यहाँ। निवेदन लेख्नु न, भइहाल्छ काम। ल,
यो लानु हुँदैन है।
कहाँ छ कहाँ छ लेखेर दिनु न हौ। ल बहिनी, खोइ को हो तपाईँको? को छ यो? त्यो दिनु उहाँलाई। यो तपाईँको भयो, तपाईँको हो यो? लिनु न उता, तेरो बिचबाट। सिधा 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 सिधा।
यहीँ छ।
अब होइन होइन, एकछिन एकछिन म बोलाउँछु, एकछिन म बोलाउँछु, म बोलाइहाल्छु तपाईँलाई। ल के भन्छ अरे? ल सुन्छु। कस्तो छ घर? यो ठुलो रहेछ। 9 नम्बर कोठा तल्लो तला। तपाईँ दुईजना आउनुहोस्, तपाईँलाई म बोलाउँछु। कस्तो
राम्रो छ।
के हो, के लिएर आयो,
यो लिङ्ग रोकथामबाट सिबिडी छ, स्पिडिङ गरेर।
कहाँ के भनेको छ यहाँ, के भनेको छ? त्यो सबै पढ्ने समय चाहिँ हुँदैन कि मसँग। के भनेको छ
हजुर, तपाईँको चाहिँ यो धरान वार्ड नम्बर 17मा चाहिँ
मैले बुझेँ, मात्रै भन्नु न। यो के लेखाएको छ यो? यसमा माग के हो, गुनासो हो कि समस्या हो कि के हो?
हजुर समस्या यो तपाईँको सुँगुर पालन लागि।
अच्छा, के समस्या? अच्छा, सुँगुर पालन गरेर चाहिँ तपाईँलाई समस्या भयो भन्ने।
हजुर एकदम हजुर
ओके, मसँग यो सबै पढ्ने समय हुँदैन कि, अत्यन्तै व्यस्त हुन्छु, त्यसले गर्दा मुखले भन्नुपर्छ।
हजुर हुन्छ हजुर हजुर।
ल, वातावरण शाखा माथि पठायो, वातावरण शाखा के हो यो?
यो बाख्रा हाम्रो नगर प्रहरी जानुपर्छ कि।
जथाभावी छोड्नु हुँदैन चौकबाट त, आफूले के अरे कन्ट्रोल गर्नुपर्छ। ल ल, राजेश्वर तल्लो तल पठाइदियो भाइ, अटिन्जेल बस्नु।
नमस्कार मेयर सर।
सर नमस्कार हजुर।
9 नम्बर कोठा के छ
म चाहिँ केही कुरा सोध्नलाई मात्र आएको सर।
भन्नुहोस्, के छ,
यो मेरो यो पोहोर चैत्र 1 गतेको यो दुर्घटनामा म 1.5 महिनामा म दुर्घटना, बोलेरो दुर्घटनामा आएको थिएँ।
के दुर्घटना भयो?
बोलेरो दुर्घटना।
बोलेर दुर्घटना ढोक्नु पर्दैन, भन्नु न के किन आउनुभयो?
ढोक गरे। होइन, ऊ मेरो बाख्रा हेर्नु न, एकैछिनमा पक्रेर ऊ यहाँले पुऱ्याइदिएछन्।
ए त्यो त बाख्रा त, त्यही त बाख्रा त ऊ गर्नु हुँदैन, छोड्नु हुँदैन है।
हजुर, ऊ हेर्नु न, बिमारी मान्छे यसो पानी खानु गएर त एकैछिन छोड्दा।
बाख्रा चौपाया यो एकदम। एकछिन एकछिन एकछिन, मैले बोलाएर त्यहाँ बस्नु नि,
होइन उहाँ
हजुर।
मैले बोलाएपछि बोल्ने होला नि त होइन? त्यत्तिकै आउने बित्तिकै काम कहाँ हुन्छ यहाँ? यहाँ पनि लाइन बस्नुपर्छ।
होइन, दिएर गइहाल्नु भनेको सर।
एकछिनमा बोलाउँछु ल, एकछिन बोलाउँछु, आउने बित्तिकै हुँदैन। तपाईँको बाख्राको कुरा।
हजुर, हो, एकैछिन सर त्यहाँ पानी खानु गएको त
ए ल ठिक छ, त्यसो भने त्यहाँ के अरे निवेदन दिनु तपाईँको। खै बाख्रा कहाँ छ?
बाख्रा तल लगेर छ। अनि सर म त उतैको खोजेको खोजेको थिएँ।
ए ए ल मैले बुझेँ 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 बुझिहालेँ बुझिहालेँ।
अनि त्यहाँ
रसिकसँग भेटाइदिनु, त्यो भाइसँग भेट्नु, लेखिदिइहाल्छ ल।
एकपल्ट मलाई माफ दिनु न सर, म पैसा पनि छैन हेर्नु।
सुन्नु न, रसिकले लेखिदिन्छ कि ल है, लेखिदिन्छ, जानु न।
कहाँनिर भन्नुभयो?
त्यो तपाईँले भनेको कुरा लेखेर ल्याउनु। ऊ भाइ जानु त। ल तपाईँ आउनु, के अरे ऊ तपाईँ आउनु दिदी, त्यहाँ बस्नु सर, बस्नु। ल के हो यो?
घर नम्बर
कहाँ राय छैन यहाँ, राय यो देखाउनु ल तल, राया छैन, तपाईँ यत्तिकै आउनुभएछ।
पटमाली।
यो छैन यहाँ, यो देखाउनु ल, 9 नम्बरमा देखाउनु त, अहिले आइहाल्छ है। तपाईँहरूको हेरौँ के छ, किन आउनुभयो? केही कागज छ भने ल्याउनु, नत्र त्यहीँ बसेर गफ गरौँ। ल के हो यो?
यो हाम्रो अस्ति ड्रेन बनाउनलाई।
ड्रेन बनाउनुलाई ल्याउनु भयो, ठिक छ, ड्रेन बनाउनु पर्छ, बनाउला है, है सर, बनाउला।
टोटल त्यहाँ गरेको छैन होला, 400-500 हजार।
कति लाग्ने रहेछ? 14 लाख।
होइन, हुन्छ हुन्छ, उनीहरूले मिलाउनु पर्छ कर्मचारी।
पैसा खोज्नुपर्ने भयो। हुन्छ, यो मै राखौँ कि तपाईँहरू राख्नुहुन्छ?
500 भन्नु तपाईँको 100 500 भन्नुहुन्छ त्यहाँ
यहाँनिर 250 250।
मै राखौँ कि तपाईँहरू राख्नुहुन्छ भनेको, यहाँ राखेर त पछि खोज्नुपर्छ है।
भइहाल्छ। 600-700 चार
ल यो एकछिन राख्दै गर्नुहोस्, तपाईँहरू फेरि आउनु ल।
पैसा नभएर चाहिँ समस्या छ। यत्तिकै छ माग, हेर्नु न के गर्ने गर्ने, कसको माग पुरा गर्ने कसको नपुरा। अब त के अरे सबै माग राखेर यस्तो गरेर चिट्ठा घोल्नु पऱ्यो भन्दैछ।
सबै यसरी बनाउने हो क्या, सबले यसरी बनाउने हो।
यस्तो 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 गर्ने, फालिदिने, टिप्ने, पऱ्यो भने त्यसो गर्ने, परेन भने नगर्ने,
त्यो पेज यति यति यसरी गर्ने हो क्या।
गर्ने काम गर्छु म है, काम गर्छु, तर अहिले एकछिन पर्खिँदै गर्नुहोस् ल, केही समय पछाडि। खानेपानी किन आइहाल्नु है, गर्छौँ हामी, काम गर्छौँ, नगर्ने भन्ने होइन। के हो यो?
यो स्वस्तिकाको पर्फ्युम सर खाले कोर्खाले भयो कि अर्को बनाउनु पर्ने भयो।
यसरी पेज वाइजको समरी बनाउनुपर्छ क्या। यहाँ कतिजना हामी
ओके ओके ओके,
यो अस्ति
ए सर, हामी यतिकै जानु यो चाहिँ।
कति लाग्छ? यतिकै अहिले जाँदै गर्नुहोस्।
हजुर।
एस्टिमेट त्यो तपाईँले नै बोकेको राम्रो, यहाँ फेरि पछि खोज्न आधी घन्टा लाग्छ है।
अनि हामी कहिले आउनु त?
अलि पछि आउनुहोस्, अलि पछि आउनुहोस् ल है,
कता हुन्छ?
अलि पछि।
त्यो माथि मेयर साहब पनि हुन्छ ल।
अलि पछि आउनुहोस् है। कुन दिदीबाट गर्ने म हेर्छु ल।
ए हुन्छ।
ल के अरे भर्खर हाम्रो बजेट रकमान्तर हुँदैछ, अहिले कहिले हामीले त्यो गरिहाल्नु मिलेन। त्यो के अरे कति लाग्ने रहेछ भाइ त्यो चाँदी
दुईवटा छ सर, एउटा घरको पनि छ, घरको पेन्डल बनाएको।
कति लाग्ने रहेछ हेरौँ।
ए 33,000।
ओके होइन ल के अरे तपाईँहरूको सुन्नु, किन आउनु
हाम्रो
यहाँले एउटै।
एउटै चिज तपाईँहरू आउनुहोस्
होइन उहाँहरू
के को लागि
इफ्तार कार्यक्रम गर्दैछौँ।
यो भनेको चाहिँ सर हाम्रो इफ्तार कार्यक्रम हो मुस्लिमहरूको, भोलि प्रमुख अतिथिमा।
भोलि?
हजुर, भोलि शनिबार 4 बजे।
अनि कहाँ शनिबार त म त पर हुन्छु हौ, धुस्रै फुस्रै हुन्छु हजुर, धुस्रै फुस्रै हुन्छु नि म शनिबार चाहिँ।
होइन होइन हजुर, भोलि प्रमुख अतिथि भनेको खानेपानी मन्त्री नै आउँदै हुनुहुन्छ प्रदेशको।
ठिक छ, उहाँलाई राखौँ होइन, उहाँ राम्रो छ, मेरो शुभकामना छ, म शुभकामना दिन्छु।
अनि मैले हजुरलाई यो अख्तारमा रमजानमा
यो शनिबार चाहिँ मलाई नबोलाउनु क्या, श्रमबार हो कि म त्यो कुनै कार्यक्रममा जाँदिनँ क्या,
होइन 5 बजे हो नि त हजुर,
अब म त्यहाँ आइपुगेको हुन्छु पुग्दिनँ
कम्तीमा मुस्लिम कार्यक्रममा त एकपल्ट आइदिनु हजुर, होइन कहिले आउनु भएको छैन होइन।
होइन। मेरो छँदैछ शुभकामना छँदैछ होइन, म आएँ भने आइहालेँ, आएँ भने आइहालेँ होइन, आएँ भने आइहालेँ।
शुभकामना त हाम्रो पनि छ नि हजुरलाई, शुभकामना हामीले पनि हजुरलाई दिएकै छौँ,
मैले यहाँहरूकै काम गरिरहेको हुन्छु, कहीँ कतै घुम्न जाने यस्तो रमाइलो भन्ने भने अन्यथा हुन्छ है।
किनकि मुस्लिमहरू भोको हुन्छ भोलि फेरि शनिबार होइन। अब हजुरको इच्छा होइन, हामीले त अब समाज मात्रै हजुरलाई समाज
ठिक छु म। त्यही त, म अब कतिखेर आउँछु टुङ्गो हुन्न, टुङ्गो हुन्न, टुङ्गो नभएको कारणले
5 बजेदेखि हाम्रो 1 घन्टा मात्रै हो हजुर, 6 बजे व्रत खोल्नुपर्छ हामीले, 1 घन्टाको मात्रै आधी घन्टाको कार्यक्रम हुन्छ, हामी व्रत खोलेर
त्यही त म त्यो मलाई अब तपाईँहरूले अन्यथा नमान्नु होला, म यस्तो के अरे कार्यक्रमहरूमा म एकदमै थोरैमा मात्रै जान्छु, लाइक हजारवटा कार्यक्रमको निम्त आयो भने म लाइक 5वटा 6वटामा जान्छु कि है, त्यो चिज हो।
ठिकै छ, अन्यथा मान्दैन होइन। हजुरको कार्यक्रम हामी हेर्दै गर्छौँ, तर मुस्लिम कार्यक्रममा एउटै आउनु भएको छैन, हामीले चाहिँ हजुरलाई बोलाएको।
ल हस्, मैले प्रशासनमा दिएँ है, यो प्रशासनमा दिनु, प्रशासनमा दिइरहेको ल है।
तल
हस्, thank you, thank you so much, thank you so much. के भन्छ अरे लु, के हो
त्यो हाम्रो त्यो मालपोतबाट उ गरेर ल्याउनु भएको छ कि त्यो अस्ति त्यो जग्गाको थियो नि, त्यो राधाकृष्ण मन्दिरको।
मालपोतबाट के कसको? ए त्यो चिज ल म हेर्छु, अहिले हेर्छु, अहिले हेर्छु। तपाईँहरूको सुन्नुहुन्छ
मेरो म त लागिहाल्छु।
त्यो हाम्रो अस्ति
लाग्ने? ल ल, भर्खर हिजो नगरसभा हुँदैछ, गरौँ न।
म एउटा होइन एउटा उयसको लागि भन्नु आएको मैले।
त्यो आयो त्यो खै के मेरो रायमा आयो?
अहिले एक दुई दिनमा दिनुहुन्छ बेसा सरले।
ए उसले लिएर आउँछ।
मैले एउटा हजुरलाई एउटा हाम्रो सुस्त
त्यो मेयर साहबले लेखेर ल्याउनु भन्नुभएको थियो।
बस्नु न, म
मनस्थितिको फाइल छ कि त्यो होस्टेलको विषयमा हजुरले अध्ययन गर्छु भन्नुभएको छ अरे, त्यो अगाडि बढाउन यहीँ तपाईँकैमा छ त्यो फाइल।
कहाँ? ए त्यो त मैले गरिसकेँ अघि हिजै।
ए गरिदिनु भयो? ए हस्, म त्यसकै लागि आएको।
हिजै गरिसकेँ। हस् हस्,
हाम्रो अमिन र नापे अलिकति पनि हुनुहुन्छ।
यो एकचोटि पढेर सुनाऊ तपाईँ।
बचतकर्ताहरूले निवेदन पेश गरेको र सो सम्बन्धमा उक्त सहकारी संस्था समस्याग्रस्त घोषणा गर्न मिल्ने वा नमिल्ने सम्बन्धमा नगर प्रमुखज्यूबाट कानुनी राय माग भइआएको देखिन्छ। यसमा माथि उल्लेखित विषयमा अध्ययन गर्दा सहकारीको रकम हिनामिना गरेको ठगी मुद्दा उक्त सिया बचत तथा ऋण सहकारी संस्था लिमिटेडका सञ्चालक अध्यक्ष वर्ष 49को लोकबहादुर लिम्बू विरुद्ध मुद्दा नम्बर ए चाहिँ 079 C1-0738 C Sunsari जिल्ला अदालतमा विचाराधीन अवस्थामा रही हाल मुल्तबीमा रहेको अवस्था देखिन्छ। यसमा निवेदकहरूको निवेदनको मागलाई विचार गर्दा उक्त सिया बचत तथा ऋण सहकारी संस्थाले यस धरान उपमहानगरपालिकाको सहकारी ऐन 2075 को परिच्छेद 18 दफा 77(1) को क देखि ज सम्म भएको व्यवस्था उल्लेख भए बमोजिम कार्य गरेको देखिँदा उक्त संस्थालाई समस्याग्रस्त सूचीमा राख्न उपयुक्त नै हुने हुँदा सो कार्यको सहयोगको लागि सम्बन्धित निकाय श्री प्रदेश सहकारी रजिस्टर तथा प्रशिक्षण कार्यालय कोशी प्रदेश इनरुवा सुनसरीलाई सिफारिस गरी पठाउन उपयुक्त हुने राय पेश गर्दछु।
ए
भनेर लेख्नुभएको छ।
सङ्कटग्रस्त घोषणा गर्न उपयुक्त हुन्छ भनेर लेख्यो होइन?
तर माथि सिफारिस गर्नु भनेर भन्नुभएको छ।
सिफारिस के गर्ने कार्यपालिका बैठकमा सङ्कटग्रस्त
तपाईँले पनि गराउनु भएको हुन्छ।
घोषणा गर्न माथि कहाँ भन्यो? कहाँ भन्यो माथि?
राख्न उपयुक्त सङ्कटग्रस्त संस्थालाई उपयुक्त नै
माथि कहाँ भन्यो त्यो के जिल्ला के रे?
ए सम्बन्धित निकाय प्रदेश सहकारी रजिस्टर तथा।
ल ल ल म तपाईँलाई लेखेर दिएँ। ल अब एजेन्डामा नि हामी हुलाउँछौँ, माथि पनि लेख्छौँ है। ल ल प्रशासनलाई दिइसक्यो। अब यसको दर्ता सर्ता गराउनु है।
ल ल ल।
हस् नमस्कार।
हुन्छ हस् हस्। के अरे कोही फाल्टो कामले आउनु भएको छ? छैन, यही हो, सबै सक्यो।